यो जुन चाहिँ प्रोटेस्ट कार्यक्रम भइरहेको छ, यो विषय माने किन प्रोटेस्ट किन?
हिजो मात्रै एउटा हाम्रो पार्टीको अध्यक्ष श्री अजय बुज्यूले एउटा उहाँको आफ्नै फेसबुक पेजबाट एउटा लाइभ एउटा अपिल गर्नुभएको थियो र त्यो अपिलको मार्फत जुन प्रोटेस्ट विषयहरूले उहाँले कुराहरू गर्नुभयो र जुन हिसाबको राजनीतिक माहौल पनि अहिले चलिरहेको दार्जिलिङ पहाडमा नै र यो विषय लिएर अगावै हामी हाम्रो अध्यक्षसँग कुरा गरेर अध्यक्षले पनि उहाँकै अनुमति लिएर उहाँको जुन अपिललाई स्वीकारेर आज हाम्रो केन्द्रीय समितिको धेरै प्रतिनिधिहरू र अन्य हाम्रो कार्यकर्तामा आएर यसमा सहभागिता जनाइरहेछौँ।
जुन चाहिँ बोर्ड लिएर दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड लिएर अहिले हचपच जुन चलिरहेको छ है, बिजिपिएमले दाबी गरिरहेको छ कि उनीहरूकोमा 16जना वार्ड कमिसनर्सहरू छ भनेपछि उनीहरू मेजोरिटीमा छ भनेर भनिरहेको छ। त तपाईँहरू जिजिएम अनि हाम्रो पार्टी मिलेर 15जना मात्रै हुँदैछ र पनि तपाईँहरूले किन यो प्रकारको प्रोटेस्ट गर्नुहुँदैछ? एउटा गणतन्त्रको एउटा जुन चाहिँ फ्लोर टेस्टको उनीहरूले जुन डिमान्ड गरिरहेको छ, त्यो फ्लोर टेस्ट त एउटा डेमोक्रेटिक प्रोसेस हो नि है।
होइन, हामी फ्लोर टेस्टको अगेन्स्टमा छैनौँ र जुन हिसाबले आज उहाँले जुन हिसाबको चेयरम्यानको विषय लिएर एउटा चेयरम्यानलाई हटाउने एउटा जुन प्रस्ताव भनौँ न है, उहाँको एजेन्डा पनि त्यही छ र यो एन्टायर प्रोसेसमा र यो एन्टायर प्रोसिडरमा पनि हामी त्यो अगेन्स्टमा छैनौँ। तर जुन हिसाबको बिचमा उहाँहरूकै कार्यकर्ताहरूको र जुन काउन्सिलर्सहरू जो स्विच ओभर भयो अन्य पार्टीमा, उहाँको जुन हिसाबको भोइस क्लिपहरू भिडियोहरू भाइरल भयो, जुन हिसाबको चलखेल हामी सुनिरहेछौँ र त्यो विषय लिएर चाहिँ आज काहीँ न काहीँ दार्जिलिङ जस्तो जग्गामा यो चलखेल भारतभरि सर्वभारतमा भइरहेको कुरो हो, यो कुनै नौलो कुरा पनि होइन, हामी त्यसको विरोधमा पनि छैनौँ। तर दार्जिलिङ जस्तो जग्गामा आज प्रथमचोटि हामीले कुनै पनि इलेक्टेड मेम्बर्सहरूको किनबेचको कुराहरू, कुनै पनि इलेक्टेड मेम्बर्सलाई आज एउटा अन्य पार्टीबाट आएर जुन हिसाबको म्यान्डेट उहाँले आफ्नो वार्डवासीबाट जितेर आएको जुन आशा आकाङ्क्षा लिएर आजको दिनसम्म जुन हिसाबले एउटा नयाँ पार्टीलाई दार्जिलिङ पहाडले पनि एउटा नगरपालिका जस्तो क्षेत्रलाई चाहिँ केही त गर्छ कि भन्ने आश गरेर जुन सर्व 32वटा वार्डमा एउटा जुन हिसाबको म्यान्डेट पाए हाम्रो पार्टीले र उहाँले 6 महिना बित्दा नबित्दा आज अन्य दलले त्यो प्रकारको कामहरू कार्यहरू गर्दाखेरि चाहिँ यस चिजको चाहिँ हामी कहीँ न कहीँ विरोध र खण्डन गर्छौँ।
र उनीहरूको भनाइ भनिरहेको छ नि कि हाम्रो पार्टीमा बसेर या दार्जिलिङ म्युनिसिपालिटीको बोर्डमा बसेर केही पनि ठिकसित काम गर्न सकिरहेको छैन, त्यसैले गर्दा हामी अर्को पार्टीमा स्विच ओभर गरेको भन्ने खालको कुरा पनि गरिरहेको छ नि, त्यसलाई कतिको के भन्नुहुन्छ त्यो विषय?
गर्नु सक्यो सकेन है, अब चेयरम्यान अब यहाँको बोर्डले कुन हिसाबले काम, तर म मेरो पर्सनल पर्सेप्सन पनि के छ भने हेराइ आज हाम्रो पार्टीको 6 महिनाको टेन्योरमा उहाँले एक दुईवटा एकदमै बोल्ड डिसिजनहरू लिनुभयो र त्यसमा सबैभन्दा हाई राइज विषय लिएर जुन स्टेप उठाउनु भयो र यो हाई राइजको स्टेप उठाउँदाखेरि काहीँ न काहीँ मलाई लाग्छ कि आज दार्जिलिङ नगरपालिकालाई पनि दुई चारवटा बिल्डर्सले नै उहाँहरूको सहयोगमा नै आज यो जुन हिसाबको यो बोर्ड छ यो बोर्डलाई रिसफल गर्ने षड्यन्त्र सोचेर नै यो कामहरू भएको चाहिँ हामीलाई काहीँ न काहीँ महसुस भइरहेको छ।
र आज जुन चाहिँ हाइकोर्टले जुन चाहिँ डिसिसन दियो, जुन चाहिँ हाम्रो पार्टीको बोर्डले, म्युनिसिपालिटी बोर्डले जुन अपिल गरेको थियो, रिट पिटिसन फाइल गरेको थियो, त्यसलाई रिजेक्ट गरिदियो है, यो विषयमा के भन्नुहुन्छ? माने फ्लोर टेस्ट 28मा हुने पक्कापक्की भइसकेको छ, यसलाई तपाईँहरू स्वागत नै गर्नुहुन्छ या यो हुनु हुँदैन?
होइन, हेर्नुहोस्, we are law abiding citizen छौँ, हामीले कानुनको विरोध हामी काम गर्नु चाहँदैनौँ र आज कोर्टले जे जसो अर्डर दिए तापनि उहाँले 16जना क्लेम गरिरहेको छ, हामीसँग 15जना छौँ भनिरहेको छौँ। फ्लोर टेस्ट हुनु अझै 2 दिन छ, 48 घन्टा अझै पनि छ र उहाँहरू पनि लागि परेको छौँ, हामी लागि परेको छौँ। यो काउन्सिलर्सहरू आज कसले बोर्ड बनाउने कसले बोर्ड नबनाउने कुरा होइन, अबको 6 महिनामा यदि आज प्रजातान्त्रिक मोर्चाले फेरि पनि यो बोर्ड बनाएर 6 महिनाको बाद हुनसक्छ अन्य दलले फेरि, तर त्यो कार्यहरू नहोस् भन्ने कुरो। तर हामी आज यो जुन प्रोटेस्ट छ यो प्रोटेस्ट एन्टायरली यो जुन जमातले वार्डवासीले जुन हिसाबले सोचेर आफ्नो इलेक्टेड मेम्बर्सलाई आज म्युनिसिपालिटी पठाएको छ, उहाँलाई सजिलैसँग काम गर्नु दिएर उहाँलाई पनि एउटा टाइम दिएर दार्जिलिङलाई कसरी राम्रो बनाउनु भन्ने उद्देश्यले नै काम गरोस् भन्ने हाम्रो विचार हो। तर आज त्यस्तो नभएको खण्डमा चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाले पनि उहाँहरूको जुन यो एउटा प्रोटेस्टलाई आज हामी उहाँलाई पार्टिसिपेट गर्छौँ र उहाँलाई हामी समर्थन दिइरहेछौँ।